यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि अर्को दिन परमेश्वरले हामीलाई दिनुभएको छ, जुन दिनमा हामी परमेश्वरको वचनबाट मनन गर्न सक्छौँ। र आज म तपाईँको समक्षमा एउटा नयाँ एपिसोडको साथमा परमेश्वरको वचनको सन्देश लिएर आएको छु। सबैभन्दा पहिला म पवित्र परमेश्वरको वचनबाट पढ्न चाहन्छु, दुईवटा पद पढ्न चाहन्छु। त्यो मत्तीको 21 अध्यायको 12 र 13 पद। मत्ती 21 अध्यायको 12 र 13 पदमा यसरी लेखिएको छ, येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। यो प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको वचन हो। उहाँले के भन्नुभयो भनेदेखि उहाँले भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ भनेर प्रभु येशूले भन्नुभयो। तर सुरुमा 12 पदमा यहाँनिर यसरी लेखिएको छ, येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो। येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो। आज हामीले मनन गर्न लागेको विषय हो परमेश्वरको मन्दिर, the temple of God, परमेश्वरको मन्दिर। अहिले भर्खर हामीले पढ्दै गरेको भागमा लेखिएको छ कि येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो। यो उहाँ प्रवेश गर्नुभन्दा केही समय अगाडिको कुरा हो कि प्रभु येशू अरू कुनै ठाउँबाट यरूशलेममा धुमधामसँग प्रवेश गर्नुभएको छ। उहाँलाई जय जयकारको ध्वनिको साथमा मानिसहरूले स्वागत गरेका छन् र उहाँको विषयमा लेखिएको छ, उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना भनेर मानिसहरूले गाइरहेका थिए, कराइरहेका थिए, उहाँको महिमा गरिरहेका थिए। अनि जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल भयो भनेर पवित्र बाइबलमा लेखिएको छ। र यो पवित्र मन्दिरमा आउनका लागि उहाँ यरूशलेममा पहिले प्रवेश गर्नुभयो, त्यसपछि उहाँ परमेश्वरको मन्दिरमा पस्नुभयो, परमेश्वरको मन्दिरभित्र प्रवेश गर्नुभयो भनेर यहाँनिर लेखिएको छ। मन्दिर एउटा यस्तो ठाउँ हो जुन ठाउँमा पवित्र गतिविधिहरू हुन्छ, जुन ठाउँलाई पवित्र स्थान भनेर चिनिन्छ। मन्दिरमा भजन, कीर्तन, प्रवचनहरू र अन्य कामहरू परमेश्वरको महिमाको निम्ति गरिन्छ अथवा धार्मिक गतिविधिहरू मन्दिरमा गर्ने गरिन्छ। अनि यो मन्दिर जो छ, चाहे जुनसुकै मन्दिरको कल्पना तपाईँ किन नगर्नुहोस्, यो मन्दिरलाई पवित्र स्थान भनेर भनिन्छ। वास्तवमा भन्ने हो भनेदेखि मानिसहरू मन्दिरमा परमेश्वरलाई भेट्नको लागि जाने गर्छ। त्यसैले गर्दा मन्दिर जहिले पनि पवित्र रहनुपर्छ, एकदमै सफा सुग्घर रहनुपर्छ, राम्रो गरेर राख्नुपर्छ। र यहाँनिर जुन मन्दिरको विषयमा आज म कुरा गर्न लागेको छु, त्यो चाहिँ परमेश्वरको मन्दिर हो, परमेश्वरको मन्दिर हो। अनि यो चाहिँ जीवित परमेश्वरको मन्दिर हो। अरू कुनै मन्दिरको विषयमा आज हामीलाई कुरा गर्ने समय हुँदैन, तर परमेश्वरको मन्दिरको विषयमा म केही कुराहरू तपाईँको सामनेमा ल्याउँछु। र पवित्र बाइबलको प्रेरित 17 अध्यायको 24 पदमा लेखेको छ, परमेश्वर हातले बनाएको भवनमा वास गर्नुहुन्न। परमेश्वर मानिस लगायत सम्पूर्ण सृष्टिका सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँ मानिसको हातले बनाएको भवन वा मन्दिरमा वास गर्नुहुन्न। त्यो कुरो चाहिँ तपाईँ र मैले जान्नुपर्छ। अघि नै मैले भने मानिसहरू मन्दिरमा परमेश्वरलाई भेट्नका लागि जान्छन्, तर परमेश्वरलाई भेट्नका लागि चाहिँ जाने जो मन्दिर हुन्छ त्यो मन्दिर चाहिँ फरकै छ, त्यो मन्दिर चाहिँ फरकै छ। र यदि परमेश्वर हातले बनाएको भवनमा र मन्दिरमा वास गर्नुहुन्न भने उहाँ कहाँ वास गर्नुहुन्छ त? कहाँ चाहिँ उहाँ डेरा गर्नुहुन्छ? कहाँ उहाँ बस्नुहुन्छ र उहाँलाई कहाँ भेट्न सकिन्छ भन्ने एउटा प्रश्न हामीहरूको बिचमा हाम्रो मनमा आउन सक्छ। स्वाभाविक हो त्यो। तर त्यसको विषयमा जान्नका लागि हामी केही समय यसै विषयमा मनन गर्नेछौँ, परमेश्वरको मन्दिरको विषयमा मनन गर्नेछौँ। र आजको निम्ति मैले ल्याएको पहिलो बुँदा हो, मानिसको हृदय परमेश्वरको मन्दिर हो। अघि नै मैले भने कि मानिसको हातले बनाएको घरमा वा मन्दिरमा वा भवनमा परमेश्वर रहनुहुन्न। त कहाँ रहनुहुन्छ भन्दाखेरि मानिसको हृदय परमेश्वरको मन्दिर हो। तपाईँको हृदय परमेश्वरको मन्दिर हो। यदि तपाईँले परमेश्वरलाई त्यहाँ राख्नुहुन्छ भने, परमेश्वरलाई बस्न दिनुहुन्छ, परमेश्वरको निम्ति तपाईँको मन्दिरको ढोका, हृदयको ढोका खोलिदिनुहुन्छ भने परमेश्वर त्यहाँ आउनुहुन्छ र वास गर्नुहुन्छ। प्रभु यीशु ख्रीष्टले एकपल्ट भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले मेरो निम्ति ढोका खोलिदियो भने म त्यसभित्र आउँछु र त्यो भित्र वास गर्छु अनि त्योसँग भोजन खानेछु भनेर पनि उहाँले भन्नुभएको छ पवित्र बाइबलमा। यसैले गर्दा मानिसको हृदय परमेश्वरको पवित्र मन्दिर हो, जहाँ परमेश्वर डेरा गर्न चाहनुहुन्छ, बस्न चाहनुहुन्छ। हामी परमेश्वरका मन्दिर हौँ अनि परमेश्वरको मन्दिर पवित्र छ अनि परमेश्वरको पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ। हामी नै परमेश्वरका मन्दिर हौँ। तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ, म परमेश्वरको मन्दिर हुँ। पहिलो कोरिन्थीको 3 अध्यायको 16 र 17 पदमा पवित्र बाइबलमा लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। परमेश्वरको मन्दिर पवित्र छ, पवित्र हुन्छ, त्यो चाहिँ तिमीहरू नै हो। तपाईँ र म जसले परमेश्वरलाई चिनेका छौँ, हामीले आफ्नो हृदय परमेश्वरको लागि खोलिदिएका छौँ र उहाँ हामीभित्र आएर बस्नुहुन्छ। तर तपाईँ जसले अहिलेसम्म पनि परमेश्वरको निम्ति आफ्नो हृदयको ढोका खोलिदिनु भएको छैन, तपाईँले अहिले नै आफ्नो हृदयको ढोका खोल्न सक्नुहुन्छ, किनभने सृष्टिकर्ता परमेश्वर, प्रेमी परमेश्वर उहाँ तपाईँ र म भित्र आएर वास गर्न चाहनुहुन्छ। परमेश्वरको मन्दिर हुनको निम्ति हामी मोल तिरेर किनिएका छौँ। पवित्र बाइबलको पहिलो कोरिन्थीको 6 अध्यायको 19 र 20 पदमा यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। हाम्रो शरीरले परमेश्वरलाई महिमा दिनुपर्छ, किनभने लेखिएको छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ र परमेश्वर र पवित्र आत्मा एउटै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट एउटै हुनुहुन्छ। जब तपाईँले आफ्नो हृदयको ढोका खोलिदिनुहुन्छ, पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर भन्छौँ हामी, तीनवटा होइन तर त्रिएक परमेश्वर, एउटै परमेश्वर तपाईँ र म भित्र आएर डेरा गर्न चाहनुहुन्छ, बस्न चाहनुहुन्छ। र यसरी हामीले परमेश्वरको लागि आफ्नो हृदय खोलिदिनुपर्छ। येशूको अनमोल, निष्खोट र निष्कलङ्क रगतद्वारा तपाईँ र म किनिएका छौँ। परमेश्वर हाम्रो हृदयमा रहन चाहनुहुन्छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले दाम तिरेर, मोल तिरेर हामीलाई किन्नु भएको छ। पहिलो पत्रुसको 1 अध्यायको 18 र 19 पदमा लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि वा सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ। अनि 19 पदमा लेखेको छ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुट्याइएका छौ। परमेश्वरको मन्दिर हुनको निम्ति तपाईँ र मलाई प्रभु येशू ख्रिस्टले आफ्नै बहुमूल्य पवित्र रगतको दाम तिरेर किन्नु भएको छ र बोलाउनु भएको छ तपाईँ र मलाई। यसैले गर्दा तपाईँ र मैले आफ्नो हृदय खोलेर परमेश्वरलाई बस्न दिनुपर्छ, किनभने परमेश्वर मानिसको हातले बनाएको भवनमा, डेरामा बस्नुहुन्न, तर उहाँ चाहिँ तपाईँ र म भित्र बस्नुहुन्छ। आजको निम्ति मैले ल्याएको दोस्रो बुँदा हो, परमेश्वर आफैले बनाउनु भएको मन्दिरमा उहाँ बास बस्नुहुन्छ। उहाँ बास बस्ने ठाउँ कहाँ हो त? कुन चाहिँ मन्दिरमा उहाँ बस्नुहुन्छ त भन्दाखेरि तपाईँ र मेरो हृदयमा, जसको विषयमा बाइबलले बताउँछ कि तपाईँ र मेरो हृदय परमेश्वरको मन्दिर हो। तपाईँ र मेरो शरीर पनि परमेश्वरको मन्दिर हो, जहाँ परमेश्वर बस्न चाहनुहुन्छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै समानतामा बनाउनु भएको छ। उत्पत्तिको पुस्तक त्यसको 1 अध्यायको 26 पदमा यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अनि त्यसपछि उहाँले मानिसमा आफ्नै जीवनको सास फुकिदिनु भएको कुरो उत्पत्तिको 2 अध्यायमा लेखिएको छ। मानिसलाई परमेश्वरले आफ्नै स्वरूप र आफ्नो समानतामा बनाउनु भयो। जमिनको माटो लिनुभयो, त्यसलाई मुछ्नुभयो र तपाईँ र मलाई आफ्नै स्वरूप र आफ्नो समानतामा बनाउनु भयो। त्यति मात्रै बनाएर मात्रै उहाँले छोडिदिनु भएको होइन। त्यसो भए त हामी मूर्ति मात्रै हुने थियौँ, तर हामीमा उहाँले जीवनको सास, आफ्नै जीवन, परमेश्वरको जीवन उहाँले हामीभित्र फुकिदिनु भएर हामी जीवित प्राणी भयौँ। अनि त्यो प्राणी जसलाई परमेश्वरले आफ्नै हातले बनाउनु भयो, त्यहाँ उहाँ वास गर्न चाहनुहुन्छ। तपाईँ र मेरो जीवन, तपाईँ र मेरो हृदय परमेश्वरको मन्दिर हो, जहाँ उहाँ वास बस्न चाहनुहुन्छ। हामी नै परमेश्वरका मन्दिर हौँ। पवित्र बाइबलको 2 कोरिन्थी 6:16 पदमा लेखिएको छ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्छु र तिनीहरूको बीचमा हिन्डुल गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछ। परमेश्वरको वचनको आधारमा मैले भन्दैछु कि हामी जीवित परमेश्वरका मन्दिर हौँ। हामीभित्र उहाँ वास बस्नुहुन्छ। परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा वास गर्छु, तिनीहरूभित्र वास गर्छु। पहिलो यूहन्नाको 4 अध्यायको 4 पदमा लेखिएको छ, जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ अनि उहाँ चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट हुनुहुन्छ जो हामीभित्र बस्नुहुन्छ। जब तपाईँले आफ्नो हृदयको ढोकालाई खोलिदिनुहुन्छ र उहाँलाई आउन दिनुहुन्छ, परमेश्वरको मन्दिरलाई हामीले पवित्र बनाइराख्नु राख्नुपर्छ। अघि नै मैले भने, परमेश्वरको मन्दिर जो तपाईँ र म हौँ, हामीले आफैलाई पवित्र बनाई राख्नुपर्छ। पहिलो पत्रुसको 1 अध्यायको 15 र 16 पदमा पवित्र बाइबलमा लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो। तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। त्यो परमेश्वरले भन्नुभएको, तिमीहरू पवित्र हो, किनभने म पवित्र छु। तपाईँ र म पवित्र हुनुपर्छ। हाम्रो हृदयलाई, हाम्रो जीवनलाई हामीले पवित्र बनाई राख्नुपर्छ। अशुद्ध हुन दिनु हुँदैन, अपवित्र हुन दिनु हुँदैन। किनभने सृष्टिकर्ता परमेश्वर जसले तपाईँ र मलाई आफ्नै हातले बनाउनु भयो, उहाँ तपाईँ र म भित्र बास बस्न चाहनुहुन्छ। हातले बनाएको, मानिसको हातले बनाएको मन्दिर वा भवनमा परमेश्वर बास गर्नुहुन्न, तर आफैले बनाउनु भएको मन्दिर जो तपाईँ र म हौँ, हामीहरूभित्र परमेश्वर बास बस्ने इच्छा गर्नुहुन्छ र उहाँ बास बस्नुहुन्छ। आजको निम्ति मैले ल्याएको तेस्रो बुँदा हो, परमेश्वरको मन्दिर सबै जातिहरूको निम्ति प्रार्थनाको घर हो। परमेश्वरको मन्दिर जो तपाईँ र म हौँ, हाम्रो विषयमा परमेश्वरले के भन्नुहुन्छ भनेदेखि हामी चाहिँ सबै जातिहरूको निम्ति प्रार्थनाको घर हुनुपर्छ। हामी हौँ पनि। मेरो घर, प्रभु येशूले भन्नुभयो, प्रार्थनाको घर कहलाइनेछ। मत्तीको 21 अध्यायको 13 पदमा उहाँले भन्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूका अड्डा बनाएका छौ। तपाईँ र मेरो जीवन यदि हामीले परमेश्वरसँग बिताएका छैनौँ भने, परमेश्वरसँग प्रार्थना गर्नलाई समय निकालेका छैनौँ भने, तपाईँको मेरो हृदयबाट परमेश्वरसँग बातचित गर्ने समय हामीले निकालेका छैनौँ भने हामीले गल्ती गर्दैछौँ। किनभने पवित्र बाइबलमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। उहाँले चाहिँ परमेश्वरको मन्दिरको विषयमा कुरा गरिराख्नु भएको थियो। यरूशलेमको मन्दिरको विषयमा, जुन मन्दिरबाट उहाँले सबै व्यापार गर्नेहरूलाई, अशुद्ध काम गर्नेहरूलाई निकाल्नुभयो, पवित्र बाइबलमा लेखिएको छ। उहाँले तिनीहरूलाई निकाल्नुभयो र मन्दिरलाई शुद्ध पार्नुभयो। अनि उहाँले भन्नुभयो, मेरो घर प्रार्थनाको घर कहलाइनेछ। र यो तपाईँको लागि प्रार्थनाको घर, मेरो लागि प्रार्थनाको घर, किनभने परमेश्वर म भित्र अनि तपाईँभित्र बस्नुहुन्छ। त्यति मात्र होइन, यो सबै जाति जातिहरूको लागि, सबै संसारभरि भएका मानिसहरूको लागि प्रार्थनाको घर कहलिनुपर्छ। किनभने पवित्र बाइबलको मर्कुस 11 अध्यायको 17 पदमा यसरी लेखिएको छ, अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन? उहाँले भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सब जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। परमेश्वरको घर, परमेश्वरको भवन चाहिँ प्रार्थनाको घर भनिन्छ। परमेश्वर हामीभित्र बस्नुहुन्छ। मैले अघि नै भने, हातले बनाएको घरमा बस्नुहुन्न, तर हामीहरूले सेवा गर्ने ठाउँ, जसलाई हामी मण्डली भवन भन्छौँ, चर्च भन्छौँ, त्यसलाई पनि हामीले व्यापारको केन्द्र बनाउनु हुँदैन, डाकुहरूको अड्डा बनाउनु हुँदैन, अरू नराम्रा गतिविधिहरू त्यहाँ गर्नु हुँदैन। किनभने जब तपाईँ र म चर्चमा सेवा गर्नका लागि भेला हुन्छौँ, परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। हामी जहाँ छौँ त्यहाँ परमेश्वर हुनुहुन्छ। तपाईँ भित्र, म भित्र र तपाईँ हामी सबै भेला भएर जम्मा भएको ठाउँमा परमेश्वरको उपस्थिति हुन्छ। म निश्चय छु कि आज तपाईँले बुझ्नुभयो कि परमेश्वरको मन्दिर के हो भनेर। परमेश्वरको मन्दिर चाहिँ तपाईँ र म नै हो, जसलाई उहाँले आफ्नै हातले बनाउनु भयो, आफ्नो जीवनको सास फुकिदिनु भयो। अनि उहाँले भन्नुभयो, म मानिसको हातले बनाएको मन्दिरमा बस्दिनँ, तर म आफ्नै हातले बनाएको मन्दिरमा बस्छु। परमेश्वरको हातले बनाएको मन्दिर चाहिँ तपाईँ र म हो। उहाँले आफ्नै हातले बनाएर हामीलाई जीवनको सास फुकिदिनु भयो हामीमाथि, र तब हामी जीवित प्राणी भएका हौँ। परमेश्वरको मन्दिर, the temple of God. परमेश्वरको मन्दिरको विषयमा पहिलो कुरा हामीले हेऱ्यौँ, मानिसको हृदय परमेश्वरको मन्दिर हो। तपाईँ जोसुकै पनि मानिस किन नहुनुहोस्, तपाईँलाई यो थाहा होस् कि तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। हुनसक्छ तपाईँले अहिलेसम्म परमेश्वरको लागि तपाईँको हृदयको ढोका खोल्नु भएको छैन, तर खोलिदिनुहोस्, किनभने प्रभु परमेश्वर, सृष्टिकर्ता परमेश्वर, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा तपाईँभित्र आएर वास गर्न चाहनुहुन्छ। दोस्रो बुँदामा हामीले हेऱ्यौँ, परमेश्वर आफैले बनाउनु भएको मन्दिरमा उहाँ वास गर्नुहुन्छ। परमेश्वर आफैले बनाउनु भएको मन्दिरमा उहाँ वास गर्नुहुन्छ। अनि तेस्रो बुँदामा मैले तपाईँलाई बताएँ, परमेश्वरको मन्दिर सबै जातिहरूको निम्ति प्रार्थनाको घर हो। यो एकजना दुईजनाको लागि मात्रै होइन, तर संसारभरि रहेका हरेक मानिसहरूको निम्ति प्रार्थनाको घर हो। परमेश्वरको मन्दिरमा प्रार्थना हुनुपर्छ, परमेश्वरसँग बातचित हुनुपर्छ, अनि उहाँले हामीलाई प्रशस्त आशिष दिएर प्रयोग गर्नुहुन्छ। आजको निम्ति म यो सन्देशलाई यहीँ राख्न चाहन्छु। म निश्चय छु कि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। अर्को एपिसोडको साथमा म फेरि तपाईँलाई भेट्नेछु, तपाईँसँग भेट्नेछु। हामी परमेश्वरको वचनलाई मनन गर्नेछौँ। तर आजको निम्ति म यहीँ बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दियोस्। जय मसीह।